नमस्कार, जय मसीह। आज अगस्त 15, भदौ 3, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको लेबीको पुस्तक 14 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, छालाका सरुवा रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोशालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पन्छी, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पन्छीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पन्छीलाई चाहिँ देवदारूको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पन्छीको रगतमा तिनले चोपलुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्ने माथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पन्छीलाई खुला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्ना लुगा धोओस् र आफ्ना सबै केश खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। सातौं दिनमा त्यसले आफ्ना सबै केश, दारी र आँखी भौँ अर्थात् आफ्ना सबै रौँ खौरोस्। त्यसले आफ्ना लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। आठौं दिनमा त्यसले दुईवटा निष्खोट भेडाका पाठा र एक वर्षे एउटी निष्खोट पाठी र अन्नबलिको लागि तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो र आधा माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती सामानहरू समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो आधा मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोषबलि गरी चढाउन् र डोलाउने बलिको निम्ति ती परमप्रभुको सामु डोलाउन्। अनि त्यसले पाप बलि र होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीको भए झैँ दोष बलि पनि त्यसकै हुन्छ। त्यो अति पवित्र हो। तब पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। फेरि पुजारीले आधा माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन्। पुजारीले आफ्नो दाहिने हातको औँलो देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, त्यसको दाहिने हातको बुढी औँलो र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदिउन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदिउन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो अशुद्धपनाबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले पाप बलि चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होमबलि मारुन्। पुजारीले होमबलि र अन्नबलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्नबलिको लागि तेलमा मुछेको आधा पाथी मसिनो पिठो र आधा माना तेल र आफूले जस्तो पाउन सक्छ दुईवटा ढुकुर कि दुईवटा परेवाका बचेरा, एउटा पाप बलिको लागि र अर्को होम बलिको लागि ल्याओस्। आठौं दिनमा आफू शुद्ध हुनलाई त्यसले भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने पुजारी कहाँ ती ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र आधा माना तेल लिएर डोलाउने बलिको निम्ति परमप्रभुको सामु ती डोलाउन्। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा दोषबलिको रगत लगाएकै ठाउँमा लगाइदिउन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदिउन्। त्यसपछि ढुकुर अथवा परेवाका बचेरा जे त्यसले पाउन सक्छ, एउटा पाप बलिको निम्ति, अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। छालाको सरुवा रोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढुसीबाट शुद्धिकरण। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलिने ढुसी मैले उत्पन्न गराए भने त्यस घरको धनी गएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भनी पुजारीलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि चिजबिज अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दिउन्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरका भित्तामा हरियो कि रातो रङको गहिराई जस्तो रहेछ भने र भित्ता गढेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्केर पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरून्। फेरि सातौं दिनमा आएर पुजारीले त्यो हेरुन् र त्यो घरका भित्ताहरूमा ढुसी फैलिएको रहेछ भने पुजारीले ती ढुसी परेका ढुङ्गाहरू निकालेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फ्याल्ने आज्ञा दिउन्। तिनले घरको भित्तादेखि चारैतिर खुर्कने लगाउन् र खुर्किएको ल्युनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फ्यालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदिउन् अनि अर्को ल्युन ल्याएर घर पोतिदिउन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा फेरि देखा पर्यो भने पुजारीले गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो। त्यो घर अशुद्ध ठहर्नेछ। त्यो घर भत्काइयोस्। त्यसका ढुङ्गाहरू, काठपातहरू र सबै ल्युनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फ्यालिदियोस्। अब त्यस उपरान्त त्यो घर बन्द रहन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ। अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्ना लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा घर पोतिएपछि ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन्, किनकि ढुसी हटेको छ। अनि घर शुद्ध पार्नलाई तिनले 2वटा चरा, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउन्। अनि तिनले माटोको भाँडामा भएको ताजा पानीमाथि चराहरू मध्ये एउटालाई मारुन्। त्यसपछि देवदारूको काठ, हिसप, सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा 7 पल्ट छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागोको घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुला मैदानमा छोडिदिउन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सरुवा रोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा र उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्। छालाका सरुवा रोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।